श्रीमद्भगवद्गीताको 15औं अध्याय पुरुषोत्तम योगको विषयमा तपाईहरुको माझ आज म चर्चा गर्न चाहन्छु। श्रीमद्भागवतको 15औं अध्याय पुरुषोत्तम योगले संसारको वास्तविक स्वरूप, जीवात्मा, परमात्मा र भगवान श्रीकृष्णको पुरुषोत्तम सर्वोच्च पुरुष स्वरूपको गहिरो व्याख्या गर्दछ। यो अध्याय गीताको सबैभन्दा दार्शनिक र प्रेरणादायी अध्ययनहरूमध्ये एक हो। चौधौं अध्यायले भगवान श्रीकृष्ण प्रकृतिको सत्व, रज र तमो तीन गुणहरूको वर्णन गर्नुभयो। अब 15औं अध्यायमा उहाँले ती गुणहरूले बाँधिएको संसारबाट कसरी मुक्त हुने भन्ने मार्ग बताउनुहुन्छ। यस अध्ययनको प्रारम्भमा भगवान श्रीकृष्णले संसारलाई उल्टो पीपल वृक्षकोसँग तुलना गर्नुहुन्छ। यसको जरा माथि परमात्मातर्फ र हाँगाहरू तल संसारतर्फ फैलिरहेका छन्। यसको अर्थ हाम्रो वास्तविक आधार परमात्मा हुनुहुन्छ, तर हाम्रो मन संसारका मोह, इच्छा र आसक्तिमा अल्झिरहेको छ। यही कारणले यो अध्ययनलाई पुरुषोत्तम योग भनिएको हो। 1. 15औं अध्यायको महत्व। संसारको वास्तविक स्वरूप। यस अध्ययनले संसार परिवर्तनशील र अस्थायी भएको छ, तर परमात्मा शाश्वत हुनुहुन्छ भनी शिक्षा दिन्छ। जीवन आत्माको परिचय। हरेक जीव भगवानको सनातन अंश हो। आत्मा शरीर परिवर्तन गर्छ तर नष्ट हुँदैन। भगवानको सर्वोच्च स्वरूप भगवान श्रीकृष्ण आफूलाई क्षर र अक्षर दुवैभन्दा पर रहेको पुरुषोत्तम भनेर चिनाउनुहुन्छ। मुक्तिको मार्ग। आसक्ति, अहंकार र मोह त्यागेर भगवानको शरणमा जानु नै मुक्तिको मार्ग हो। 2. आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू। क. संसार अस्थायी छ। श्रीकृष्णले संसारलाई उल्टो पिपलको वृक्षसँग तुलना गर्नुहुन्छ। यसका पात, हाँगा र फल निरन्तर परिवर्तन भइरहन्छन्। जीवन उपयुक्त शिक्षा। धन, पद, शौर्य, प्रसिद्धि र भौतिक सुख स्थायी हुँदैन। त्यसैले अस्थायी वस्तुलाई जीवनको अन्तिम लक्ष्य नबनाऊ। ख. मोहको बन्धन काट्न सिक। भगवान भन्नुहुन्छ, वैराग्यको बलियो शस्त्रले संसारको मोहलाई काट। जीवन उपयुक्त शिक्षा। परिवार, काम र जिम्मेवारी त्याग्नु होइन, तर अधिक लोभ, अहंकार र स्वार्थबाट मुक्त हुनु आवश्यक छ। वस्तु प्रयोग गरौँ, तर त्यसका दास नबनौँ। ग. हामी सबै भगवानको अंश हौँ। श्रीकृष्ण भन्नुहुन्छ, यस संसारका सबै जीवहरू मेरो सनातन अंश हुन्। जीवन उपयुक्त शिक्षा। हरेक मानिसमा दिव्यता छ। जात, धर्म, भाषा वा सम्पत्तिका आधारमा भेदभाव गर्नु उचित होइन। सबैप्रति सम्मान र प्रेम राख्नु नै भगवानको सम्मान गर्नु हो। ग. परमात्मा सधैँ हाम्रो हृदयमा हुनुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, म सबै प्राणीको हृदयमा विराजमान छु। स्मृति, ज्ञान र विस्मृति पनि मबाटै हुन्छ। जीवन उपयुक्त शिक्षा। जीवनका कठिन निर्णयमा शान्त मन, विवेक र प्रार्थनाले सही मार्ग देखाउन सक्छ। हामी कहिले पूर्ण रूपमा एक्ला हुँदैनौँ। न ज्ञानको उद्देश्य भगवानलाई चिन्नु हो। श्रीकृष्ण भन्नुहुन्छ, सबै वेदहरूको उद्देश्य मलाई जान्नु हो। जीवन उपयुक्त शिक्षा। धार्मिक वा शैक्षिक ज्ञानको उद्देश्य केवल जानकारी बढाउनु होइन, त्यसको चरित्र, विवेक र जीवनलाई राम्रो बनाउनु पर्छ। च. भगवान नै जीवनका आधार हुन्। सूर्य प्रकाश, चन्द्रमाको शीतलता, अग्निको ताप, पृथ्वीको शक्ति र अन्न पचाउने शक्ति पनि भगवानको कृपाबाट सञ्चालित हुन्छ। जीवन उपयुक्त शिक्षा। जीवनका सामान्य लाग्ने कुराहरूको पनि कदर गरौँ। प्रकृति र जीवनप्रति कृतज्ञ बन्न सिकाउँ। 6. अहङ्कार त्यागेपछि शान्ति आउँछ। जो मानिस सबै मकै कारण भएको हो भन्ने सोच राख, ऊ दुखी हुन्छ। जो मानिस भगवानलाई जीवनको आधार मान्छ, ऊ नम्र र शान्त हुन्छ। जीवन उपयुक्त शिक्षा। सफलता आए पनि नम्र रहौँ, असफलता आए पनि धैर्य नछोडौँ। पुरुषोत्तमलाई चिन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, दुई प्रकारका पुरुष छन्, क्षर नश्वर संसारका सबै जीवित शरीर, अक्षर अविनाशी आत्मा। यी दुवै भन्दा पर पुरुषोत्तम अर्थात् परमेश्वर हुनुहुन्छ। जीवन उपयुक्त शिक्षा। शरीरको हेरचाह गरौँ, आत्माको विकास गरौँ र आफ्नो जीवनलाई परम सत्यसँग जोडौँ। जीवनको अन्तिम लक्ष्य परमात्मासँग जोडिनु हो। संसारमा सफलता प्राप्त गर्नु राम्रो हो, तर अन्तिम सफलता भनेको आध्यात्मिक उन्नति र भगवानसँगको सम्बन्ध बलियो बनाउनु हो। जीवन उपयुक्त शिक्षा। दैनिक जीवनमा सत्य बोलौँ, सेवा गरौँ, ध्यान गरौँ, प्रार्थना गरौँ, निष्काम कर्म गरौँ। यसले जीवनलाई परम उद्देश्यतर्फ लैजान्छ। 15औं अध्यायको मुख्य सन्देश। यस अध्ययनले हामीलाई सिकाउँछ कि संसार परिवर्तनशील र अस्थायी छ। मोह र आसक्तिबाट मुक्त हुन्छ। सबै जीव भगवानका सन्तान अंश हुन्। परमात्मा सबैको हृदयमा विराजमान हुनुहुन्छ। ज्ञानको अन्तिम उद्देश्य भगवानलाई जान्नु हो। कृतज्ञता र विनम्रता जीवनका आवश्यक गुण हुन्। पुरुषोत्तम भगवान सबैभन्दा सर्वोच्च सत्य हुनुहुन्छ। भगवानसँगको सम्बन्ध नै जीवनको वास्तविक सफलता हो। अन्त्यमा पुरुषोत्तम योगले हामीलाई संसारको अस्थायी स्वरूप र परमात्माको शाश्वत सत्य बुझाउँछ। यस अध्ययनले भौतिक जीवन र आध्यात्मिक जीवन बीच सन्तुलन राख्ने, आसक्ति त्यागेर परमेश्वरसँग जोडिनु नै मानव जीवनको सर्वोच्च उद्देश्य हो भन्ने शिक्षा दिन्छ। पहिलो अध्ययनले विषाद देखायो, दोस्रो अध्ययनले आत्मज्ञान दियो, तेस्रो अध्ययनले कर्म योग सिकायो, चौथो अध्ययनले ज्ञान र कर्मको समन्वय गरायो, पाँचौँ अध्ययनले निष्काम कर्मको महत्त्व बतायो, छैटौँ अध्ययनले ज्ञान र आत्मा स्वयं सिकायो, सातौँ अध्ययनले भगवानको वास्तविक स्वरूप प्रकट गर्यो, आठौँ अध्ययनले जीवन र मृत्युको रहस्य स्पष्ट गर्यो, नौँ अध्ययनले भक्तिको महिमा बतायो, दशौँ अध्ययनले भगवानको विभूतिहरूको वर्णन गर्यो, 11औँ अध्ययनले विश्वरूपको दर्शन गरायो, 12औँ अध्ययनले भक्तिको आदर्श गुणहरू सिकायो, 13औँ अध्ययनले शरीर, आत्मा र परमात्माको सम्बन्ध प्रष्ट गर्यो, चौथौँ अध्ययनले तीन गुणको रहस्य बतायो र 15औँ अध्ययनले संसारको अस्थायी स्वरूप, जीवन आत्माको वास्तविक पहिचान र पुरुषोत्तम भगवानको सर्वोच्च महिमालाई प्रकट गर्यो। संसारको मोह क्षणिक छ, आत्मा शाश्वत छ र परमेश्वर सबैभन्दा सर्वोच्च सत्य हुनुहुन्छ। जसले मोह त्यागेर पुरुषोत्तम भगवानको शरण लिन्छ, उसले जीवनको वास्तविक उद्देश्य शान्ति र परमात्मा आनन्द प्राप्त गर्छ। यही पुरुषोत्तम योगको सार हो। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी 16औँ अध्याय लिएर तपाईहरूको माझ फेरि उपस्थित हुनेछौँ। हस्त, धन्यवाद, नमस्कार।